जिल्लाको बैठक सम्पन्न गर्नुभयो। खास गरी यो पटक जेनजी आन्दोलन भयो, आंशिक परिवर्तन पनि भयो, अर्थात् दलको नियन्त्रणमा भएको सरकार सामाजिक व्यक्तिहरूको हातमा पुग्यो। ताप्चुङमा बैठक चलिरहँदा तपाईहरुले पक्कै पनि छलफल गर्नुभयो होला। राजनीतिक दलहरूका पार्टी फुटे, नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायत सबैजसो दलका पार्टीहरू फुटे। यो पार्टी कार्यालयहरू कसले फुटाए? पार्टी कार्यालयहरूमा ताप्चुङमा किन आक्रमण भयो? हुनुपर्ने अवस्था ताप्चुङमा थियो कि थिएन? के समीक्षा गर्नुभयो यसपटकको बैठकमा?
हस्, धन्यवाद सराहनाजी। सर्वप्रथम त म यो तपाईँको मिडिया मार्फत हामी नेपालीहरूको महान चाड शुभ दीपावली र चाहिँ छठ पर्वको अवसर पनि आइराखेको छ र यस सन्दर्भमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, तपाईँको परिवारलाई पनि। अब हाम्रो भर्खरै अस्तिको दिन मात्रै र हिजो गरी होइन हाम्रो चाहिँ जिल्ला समन्वय ताप्लेजुङको बैठक सम्पन्न हामीले गऱ्यौँ। पहिलो कुरो त हाम्रो बैठक चाहिँ यो नियमित जस्तो बैठक पनि हो एउटा होइन। हाम्रो चाहिँ स्थानीय तहका हाम्रा पालिका स्तरका कमिटीहरूको सम्मेलन सम्पन्न भइसके पश्चात हामीले जिल्ला समन्वय समितिलाई अलिकति पुनर्गठन गर्नुपर्छ होइन। त्यसो भएको हिसाबले चाहिँ हामीले त्यो पुनर्गठन गर्ने सन्दर्भमा हामी त्यो एउटा बैठक बस्यौँ होइन। सँगै अहिले तपाईँले भन्नुभएको चाहिँ यो जेनजी आन्दोलन, एउटा जेनजी विद्रोहले जो स्थिति पैदा गर्यो, नयाँ स्थिति पैदा गर्यो र अब कता जाने होइन, कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा अब हामीले यहाँको बारेमा पनि अब समीक्षा गरेका छौँ होइन। र अब सरकारले चाहिँ फागुन 21 मा निर्वाचनको मिति तोकिसकेको अवस्थामा निर्वाचनको माहौल तयार गर्ने होइन, निर्वाचनमा आम जनतालाई होइन चाहिँ अब तयारी गर्ने होइन, हामी पार्टीहरू तयार हुने यो सन्दर्भमा हामी अलिकति अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले यो काम गरेका छौँ। जहाँसम्म तपाईँले भन्नुभएको कुरा यो ताप्लेजुङमा चाहिँ यो स्थिति आउनुहुन्थ्यो कि हुन्थेन भन्ने कुरामा अब एउटा कोणबाट हेर्ने हो भने, सजिलो कोणबाट हेर्ने हो भने त सरकारले सुरुमै होइन नेपालमा चाहिँ जुन ढङ्गले जेनजीहरूको आन्दोलन उठ्न खोजिरहेको थियो र उठ्यो होइन पहिलो दिन नै होइन, यो आन्दोलनको चाहिँ विकराल रूप आउन सक्छ भन्ने कुराको अनुमान गरेर तपाईँको चाहिँ सहजै ढङ्गले त्यसलाई चाहिँ नयाँ ढङ्गले त्यसको चाहिँ व्यवस्थापन गर्ने तयारी गरेको भए सरकारले होइन सम्भवतः यो स्थिति आउन पनि सक्ने थिएन होला राष्ट्रव्यापी रूपमा पनि होइन।
त्यो गरेन, त्यो भएन होला हैन।
र अब यो त्यो पनि हो, त्यो भएन। अब यहाँ चाहिँ अब ताप्लेजुङमा हेर्दाखेरि मलाई के लाग्छ भने अब स्वाभाविक ढङ्गले जेनजी आन्दोलनमा जनताहरूको सहभागिता, युवाहरूको सहभागिता होइन, अब इच्छुक मान्छेहरूको व्यक्तिहरूको सहभागिता भयो हेर्नु वास्तवमा होइन। तर जुन ढङ्गले ताप्लेजुङमा पार्टी कार्यालयहरू चाहिँ तोडफोड भए सबैका प्राय भनौँ न होइन, हामी राजनीतिक दलहरूका सरकारी अब कार्यालयहरूमाथि, नगरपालिका कार्यालयहरूमाथि तपाईँको चाहिँ भयो, अरू पनि भयो होइन। यो स्तरमा जानुपर्ने अवस्था चाहिँ ताप्लेजुङको चाहिँ थिएन वास्तवमा चाहिँ, मेरो बुझाइमा र हाम्रो बुझाइमा त्यो हो। यसो नगर्नु पर्थ्यो, अब भइसक्यो हेर्नु वास्तवमा चाहिँ, अब होइन भइसक्यो, यो त अब गर्नु हुँदैन थियो भन्ने कुरा भइसक्यो। अब भइसकेपछि अब यसलाई चाहिँ अब आम रूपमा नेपालको सरकारले, नेपालको चाहिँ अब अवस्थाले कसरी यसलाई चाहिँ अब व्यवस्थापन गर्ने भन्ने कुरा तपाईँको चाहिँ होइन आम कुरा लिन्छ होइन, त्यसैमा भर पर्छ यो कुरा पनि।
तपाईँको बुझाइमा अनि तपाईँको पार्टीमा भएको छलफल भयो भएन थाहा छैन। तपाईँको बुझाइमा जो तोडफोडमा संलग्न थिए, जसले पार्टी कार्यालयहरू फुटाए, जसले सार्वजनिक सम्पत्तिहरूमा तोडफोड गरे, उनीहरू कारबाहीको दायरामा आउनुपर्छ कि पर्दैन? उनीहरूलाई कारबाही गर्नु हुनुपर्छ कि पर्दैन?
अब यो होइन यस्तो हो, यो भनेको चाहिँ एउटा मुभमेन्ट हो, आन्दोलन हो हेर्नुहोस् तपाईँको चाहिँ होइन। त्यसो भएको हिसाबले अब यसलाई कोही पात्रसँग सम्बन्धित भएर पात्र किटान गर्ने कुरा भन्दा पनि यसको व्यवस्थापन कसरी गर्ने अब राज्यले, सरकारले होइन। यहाँ दुईटै कुरा उठिरहेका छन् भन्नुहोस् त होइन। एउटा पक्षले के भनिरहेको छ भने यो सरकारका कारणले गर्दाखेरि यो वितण्डता मच्चियो, सरकारले यसलाई व्यवस्थापन गर्न सकेन, त्यसैले यो तत्कालीन त्यो चाहिँ सरकार, निवर्तमान सरकार होइन को नेतृत्व जसले गर्नुभएको थियो चाहिँ होइन, केपी शर्मा ओलीको नेतृत्वमा जो सरकार थियो होइन, यो सरकारले यसको जिम्मा लिनुपर्छ होइन, उसलाई कारवाही गर्नुपर्छ भन्ने एउटा कोणबाट कुरा उठिराखेको छ। अर्को कोणबाट के कुरा उठिरहेको छ भने होइन यो आगजनी तोडफोड गर्नेहरूमाथि कारवाही हुनुपर्छ भनेर तपाईँ चाहिँ कुराहरू उठिराखेको छ होइन, दुइटै कुरा उठिरहेको छ होइन। तर यो एउटा हो, मेरो विचार चाहिँ के हो भन्दा चाहिँ यो एउटा आन्दोलन, एउटा द्वन्द्व, एउटा विद्रोह जस्तो भएको हिसाबले अब यसलाई हामीले यस्तो एकले अर्कोलाई निषेध गरेर कारवाही गर्ने दिशातिर जानुभन्दा यसको चाहिँ होइन एउटा समझदारीमा यसको ल्यान्डिङ गर्नु होइन, यसको निकास दिनु।
अब ठ्याक्कै तपाईँको विचार चाहिँ के हो?
अब हामी यो घटनाभित्र यहाँ अल्मलिने होइन कि। अब तपाईँ हेर्नुहोस्, अब हामी यस्तो ठाउँमा पुग्यौँ नेपालीहरू वास्तवमा होइन। अब एउटा त हाम्रो पोलिटिकल पार्टीहरू र खास गरेर सत्तामा रहने पार्टीहरू भनौँ न तपाईँको चाहिँ होइन, तत्काल त्यहाँ होइन सक्यो भन्दा पनि त्यो पार्टीहरूको कारण र चाहिँ खास गरेर सरकारमा रहने पछिल्लो चरणमा केपी शर्मा ओलीले चाहिँ 23 गतेको घटना पछाडि राजीनामा लेखेर एउटा नयाँ निकास दिन खोजेको भएदेखि एउटा स्थितिमा आउन सक्थ्यो होला, तर त्यो त हुन सकेन र चाहिँ देशले एउटा ठुलो दुर्घटना चाहिँ बेहोर्नु पर्यो।
त्यो भने जे भयो भयो सकियो।
अब यो अहिले त एउटा दुर्घटना बेहोरियो वास्तवमा चाहिँ होइन, तर अब हेर्नुहोस् हामी यतापट्टि अल्मलिने भन्दा निर्वाचनतिर केन्द्रित हुनु पर्यो कि निर्वाचनमा गएर हामीले देशलाई निकास दिनु पर्यो होइन।
त्यो त बुढा छेत्रीज्यू, हाम्रो संविधानले नै के व्यवस्था गरेको छ भने हरेक 5 वर्षमा आवधिक निर्वाचन हुने। यदि कुनै राजनीतिक दल मन परेन, यदि कुनै नेता मन परेन भने हरेक 5 वर्षमा तिमीले चाहिँ आफ्नो मत प्रयोग गरेर उसलाई फाल देऊ, उसलाई परिवर्तन गर, तिमीलाई जो इच्छा लाग्छ त्यो मान्छेलाई ल्याऊ भनेर हाम्रो संविधानले तपाईँहरूले नै गरेको आन्दोलन, तपाईँहरू नै सहभागी भएका राजनीतिक दलहरूले ल्याएको व्यवस्था अनुसार हरेक 5 वर्षमा चाहिँ मतदानको प्रक्रियाबाट नेतृत्व चुन्ने भन्ने प्रावधान त छ नि। 2 वर्ष पर्खेर 84मा चाहिँ त्यो गरे भए पनि हुन्थ्यो नि।
यो होइन, यो होइन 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 यो त अब तपाईँको यो उनी मिलेन नि। कस्तो भयो भने यो त नियमित प्रक्रिया भएन नि, बिचमै क्रमभङ्ग आइहाल्यो नि तपाईँको यहाँ बिचमा त होइन। यसले हामीले के बुझ्नुपर्छ भने हामी लिडरहरूले, पार्टीहरूले, हामीले अहिलेको यो जेनजी पुस्ता छ नि, नयाँ पुस्ताहरू छ नि तपाईँको चाहिँ पछिल्लो पुस्ता छ नि होइन, उहाँहरूको माग चाहना के छ भन्ने कुरा पनि एउटा कुरा बुझ्नुपर्छ। यो बुझ्न नसक्दाखेरि भनेको चाहिँ होइन यो ठाउँमा पुग्यो होइन, यो बुझेको भएदेखि यो ठाउँमा पुग्न पर्ने थिएन भन्ने लाग्छ एउटा कुरा। अर्को कुरा के भयो भने अब हाम्रो चाहिँ ग्राउन्ड भनौँ न, यहाँको जो एउटा राज्यको अलिकति अस्थिरता, पटक पटक सरकार बदलिरहने अनि करप्सनले अलिकति तपाईँको चाहिँ होइन बढी चाहिँ अब गाँजेको मुलुक होइन, त्यसो भइसकेपछि र चाहिँ पछिल्लो चरणमा त्यो समय सञ्जालमाथिको प्रतिबन्धले गर्दाखेरि एउटा विस्फोट भएर आयो। ग्राउन्ड चाहिँ अब यहीँको सरकारले तयार गरेर वास्तवमा, तर खेलाडीहरू त यहाँ विभिन्न ढङ्गले प्रवेश गरेका छन्, आएका छन्, त्यो हामीले देखिरहेका छौँ होइन। र मैले भन्न खोजेको तपाईँलाई कहाँ हो भन्ने कुरा, देश भयङ्कर जटिल स्थितिमा छ भन्नुभयो नि होइन, जटिल स्थितिमा छ। यस्तो जटिल स्थितिमा नेपाल होइन म भन्दैछु होइन होइन तपाईँ होइन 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 तपाईँ होइन तपाईँ होइन तपाईँ यहाँ नअल्मलिनु न होइन, तपाईँ यहाँ नअल्मलिनु कि कुरा कहाँ हो भने यो अहिलेको अन्तरिम सरकारले होइन एउटा जिम्मेवारी पाएको छ कि उसको मुख्य काम के हो भने तपाईँको चाहिँ होइन मुख्य काम भनेको फागुन 21 मा निर्वाचन गराउनु र दलहरू तयार भएर होइन, पार्टीहरू तयार भएर, जनताहरू तयार भएर त्यो फागुन 21 मा घोषणा गरिएको निर्वाचनलाई हामी आम नेपालीले सफल पार्नु मुख्य काम हाम्रो यो कुरा हो कि होइन।
यसलाई चाहिँ एउटा टुङ्ग्याइहालौँ न, जस्तो जसले पार्टी कार्यालय तोडफोड गर्यो, जसले सार्वजनिक सम्पत्ति तोडफोड गर्यो, उनीहरूलाई अब चाहिँ समझदारीबाट छोड्ने भनेपछि उन्मुक्ति दिँदा हुन्छ।
अब यी अरू कुरा के हो त तफसिलका कुराहरू वास्तवमा त्यो गर्ने नगर्ने के गर्ने भन्ने कुरा तपाईँको त्यो तफसिलमा राख्नु अहिले हामीले वास्तवमा यतापट्टि नमिल्यौँ। यद्यपि के हो त भनेदेखि अब राज्यका धेरै हतियारहरू लुटेका छन्, जस्तो चाहिँ बन्दीहरू छुटेका छन् तपाईँको हेर्नुहोस्, त्यसले एउटा अशान्त बनाइराखेको छ समाजलाई होइन। त यो कुरालाई त कन्ट्रोल गर्नुपर्छ बुझ्नुभयो नि होइन, यतातिर त लाग्नुपर्छ। तर के हो त प्रत्येक घटनाको तपाईँको चाहिँ अब चाहिँ केस हाल्ने, त्यहाँदेखि कारबाही गर्ने, थुन्ने थुनाउने होइन, यहाँ हामी यो आन्तरिक पक्षमा फेरि हामी फस्नु हुँदैन कि परिवारमा चाहिँ हाम्रो ध्यान मुख्य कहाँ केन्द्रित हुनुपर्छ भने अब देशलाई कसरी नेपालीहरूले निकास दिने त भन्दाखेरि निकास दिने कुरा चाहिँ कहाँ हो त भन्दाखेरि हाम्रो चाहिँ होइन यो अब फागुन 21 मा घोषणा भएको निर्वाचनलाई सम्पन्न गराउनुपर्छ हामीले। त्यसो भयो भने नयाँ म्यान्डेट आउँछ, त्यो नयाँ जनप्रतिनिधिहरू आउँछन्, उनले संविधान संशोधन गरेर जेनजीहरूले उठाएका मागहरू, त्यो माग त वास्तवमा माओवादी पार्टीकै माग हो, हिजो हामीले जनयुद्धकालदेखि उठाएकै माग हो वास्तवमा, त्यो कुरामा कुनै दुई मत छैन चाहिँ होइन। किन राष्ट्रको कार्यकारी प्रमुख भनेको चाहिँ राष्ट्रपति होइन, जनताले प्रत्यक्ष मतदान गरेर निर्वाचित गरेको बनाउनुपर्छ भन्ने कुरा त्यो संविधानमा संशोधन गर्ने, त्यसपछि देशलाई स्ट्रङ राज्य निर्माण गर्नतिर लाग्ने, देशमा भएका कुशासनहरू भ्रष्टाचारहरूलाई तपाईँको चाहिँ होइन त्यो अब कन्ट्रोल गर्ने मेकानिजम खडा गरेर त्यसरी जाने, यताबाट हामीले सोध्नु पर्यो कि अब फेरि चाहिँ घुमी फेरि हामी रुम्जाटार भने जस्तो चाहिँ फेरि हामी यतै हुँदै पुरानै शैलीमा पुरानै तरिकामा इगो साध्ने, तपाईँको चाहिँ एकले अर्कोलाई सिद्धाइदिने, तपाईँको चाहिँ होइन एकले अर्कोलाई तपाईँको चाहिँ यही भेटेको बेला चाहिँ होइन उ गर्ने भन्नेतिर हामीले सोध्नु भएन कि हामी सबैले नयाँ ढङ्गले सोच्नु पर्यो। अब यो सन्दर्भमा अब हाम्रो पार्टीको चाहिँ अस्ति हाम्रो केन्द्रीय समितिको बैठक भर्खरै सम्पन्न भयो, तपाईँलाई थाहा छ होइन। हामीले मुख्य गरेर दुईवटा कुरा गरेका छौँ। एउटा हाम्रो पार्टी पनि अब अलिक पुनर्ताजा किन गरिकन होइन पुनर्निर्माण नगरिकन तपाईँको चाहिँ महाधिवेशनमा नगइकन अब यो पार्टीले यतिकै हामी थाम्न सक्दैनौँ होइन। हाम्रो नियमित एउटा महाधिवेशन गर्ने कुरा त हाम्रो चलिराखेकै थियो, तर ढिलो हुन खोजिराखेको थियो हाम्रो। तर यो जेनजी आन्दोलन पछाडि अब हामीले यही ठाउँमा रहन सक्दैनौँ भनेर हामीले पार्टी महाधिवेशनको तयारी गर्ने मङ्सिरमा भनेर अब त्यो एउटा निर्णय लिएका छौँ। त्यस अन्तर्गत नै हाम्रा चाहिँ कतिपय छलफलहरू पनि भइरहेका छन् जिल्लाका मिटिङहरूमा, स्वाभाविक ढङ्गले हुने भइहाल्यो। र अर्को कुरा चाहिँ फागुन 21 मा घोषणा भएको निर्वाचनलाई सम्पन्न गर्नतिर हामी लाग्ने मुख्य गरेर चाहिँ होइन भन्ने हाम्रो कुरा भइरहेको छ। त्यसै अन्तर्गत नै हामीले होइन तलैसम्म चाहिँ एउटा वातावरण क्रिएट गर्ने तपाईँको चाहिँ होइन जनतामा, पार्टी पङ्क्तिमा, अरू दलहरूसँग सबैसँग एउटा सहकार्य गरेर तपाईँको चाहिँ होइन अब होइन
तपाईँको पार्टीमा नेतृत्व परिवर्तन हुन्छ अब?
अब यस्तो कुरा हो, नेतृत्व तपाईँले यसरी सोध्नु पर्यो, नेतृत्व परिवर्तन भनेको जस्तो चाहिँ भौतिक कुरा मात्रै होइन कि वास्तवमा होइन। नेतृत्व परिवर्तन भनेको के हो त, नेतृत्वले सोच्ने तरिका भन्नु भने नेतृत्वको कार्यशैलीको तरिका तपाईँको चाहिँ होइन नयाँ ढङ्गले अब नेपाललाई कसरी अगाडि लान सकिन्छ त, अब पुरानो तरिकाले त भएन। त्यसो गर्दाखेरि महाधिवेशनमा जानु भनेको नेतृत्व परिवर्तनकै कुरा हो होइन। यसको अर्थ महाधिवेशनमा गएर एउटा खुल्ला विधि मार्फत होइन तपाईँको चाहिँ नेतृत्वलाई हामीले नयाँ ढङ्गले निर्माण गर्नुपर्छ। त्यसो गर्दाखेरि भनेको अहिले होइन अब अहिलेकै नेतृत्व पनि नयाँ ढङ्गले आयो भने अब उहाँले पनि लिड गरेर जान सक्नुहुन्छ, बुझ्नुभयो नि होइन। होइन आउन सक्नु भएन भने अरू पनि आउन सक्नुहुन्छ। त्यसो यो त खुल्ला कुरा हो वास्तवमा। त्यसो भएको हिसाबले हामीले भौतिक शरीरको कुरा मात्रै नलिउँ मान्छे, नेतृत्वको कुरा।
बुढा छेत्रीज्यू,
नेतृत्व भनेको त मुख्यतः विचार हो होइन, हेर्नु तपाईँको चाहिँ होइन।
अहिलेकै अवस्था हेऱ्यो भने चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले उनीहरू चाहिँ आगामी फागुनमा हुने निर्वाचनका लागि त्यस्तो तयार भएको अवस्था देखिँदैन। उनीहरू संसद पुनर्स्थापनाको विषयमा एजेन्डामा जाने तयारी गरिराखेको पाइन्छ। यदि यी दुईवटा दल निर्वाचनमा भाग लिएनन् भने निर्वाचनको अवस्था के हुन्छ? नम्बर एक। अर्को कुरा, संसद पुनर्स्थापना भयो भने के फरक पर्छ?
अब नेकपा एमाले संसद पुनर्स्थापनाको मागको निर्णय गरिसक्यो, त्यो सार्वजनिक आइसक्यो होइन।
आइसक्यो।
नेपाली काङ्ग्रेसले अझै बाँकी छ होइन, तपाईँको चाहिँ होइन उसले के निर्णय गर्छ होइन हेर्न बाँकी छ। अब पोलिटिकल पार्टीहरू चाहिँ तयार नभएसम्म निर्वाचन हुन सक्दैन, यो कुरा पनि हामी क्लियर बुझ्नुपर्छ होइन। होइन पोलिटिकल पार्टीहरू तयार भएर निर्वाचनमा नगएसम्म अब बलमिजाइले चाहिँ चुनाव चाहिँ हुन सक्दैन, एउटा कुरा होइन। मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसले सम्भवतः चुनावको पक्षमा उसले होइन अब नै निर्णय गर्छ जस्तो लाग्छ कङ्ग्रेसले होइन। अन्त अब यो जोखाना हेर्ने कुरा त भएन अब, तर अब यो यस्तो विषम परिस्थितिलाई कसरी निकास दिने भन्दाखेरि अब यो संसद पुनर्स्थापना गर्नतिर लाग्दाखेरि अब एउटा सजिलो कुरा हेर्नु त, सजिलो ढङ्गले संसद पुनर्स्थापना भइदिएदेखि त होइन त्यही पुनर्स्थापित संसदले संविधान संशोधन गरेर तपाईँको चाहिँ कार्यकारी प्रमुखको निर्वाचनतिर लाँदा भइहाल्थ्यो, त्यो त सजिलो तरिका हो। तर यो सजिलोबाट यस्तो भइराखेको छैन नि त, बुझ्नुभयो नि तपाईँ चाहिँ होइन। यो त यत्रो डिजल्भ नै भयो होइन, जस्तो चाहिँ सरकारै अर्को चाहिँ नागरिकहरूको सरकार आइपुग्यो भने तपाईँको चाहिँ होइन, त्यस पछाडि चाहिँ अब संसद विघटन भइरहेको स्थितिमा यस्तो जटिल स्थितिबाट हामी भन्नुहोस् न होइन, अब एउटा चाहिँ साँच्चै भन्यो भने नेपाल राष्ट्र त एउटा मृत्युको मुखबाट तपाईँको चाहिँ बचेर यहाँ आएको छ होइन। अनि फेरि हामीले चाहिँ आफ्ना अभिष्ट, पार्टीका अभिष्टहरू पुरा हुन्छन् कि हुँदैन भनेर पार्टी केन्द्रित हुनु भएन क्या अहिले हामीले वास्तवमा। अहिले हाम्रो चाहिँ के हुनु पऱ्यो भने हामीले नेपाललाई हामी बचाउन सक्छौँ सक्दैनौँ अब वास्तवमा होइन। नेपाल भन्ने देश जो इतिहासमा एउटा बनेर आयो र यहाँ आउँदाखेरि तपाईँ सुन्नु न, यहाँ तपाईँलाई म एउटा कुरा भन्छु, होइन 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 हाउगुजी होइन,
तर हामीले यसलाई अलि म थोरै थप्छु न, हामीले अलि धेरै हाउगुजी बनायौँ कि, किनभने हाउगुजी किन बनायौँ कि भन्दा जेनजीले जे मुद्दा उठाएका थिए अहिले अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले मन्त्री परिषद यत्तिका समयलाई पूर्णता दिन पनि सकेको छैन। अर्को जेनजीहरूका माग खास के हुन् भन्ने कुरामा जेनजीहरू नै यति धेरै विभाजित भएका छन् कि उनीहरूको अबको खास एजेन्डा के हो त्यो पनि लयमा छैन। कतिपय राजनीतिक दलहरूले तपाईँहरूले यो चाहिँ एकदम ठिक छ, चुनावमा जानुपर्छ भनिरहँदा कतिपय राजनीतिक दलहरूलाई चाहिँ आफ्नै सहकार्य गर्ने राजनीतिक दलहरूलाई चुनावमा केन्द्रित गर्न सक्ने अवस्था पनि छैन। भनेपछि अलि बढी हाउगुजी पो बनायौँ कि?
होइन हाउगुजी होइन, रियालिटी हो नि त यो त होइन। रियालिटी के हो भने जेनजी भनेको त एउटा पुस्ताको कुरा हो, नयाँ पुस्ताको कुरा हो हेर्नुहोस् होइन। अब यो कुनै पार्टी होइन नि त, सङ्गठन होइन नि त। तपाईँको चाहिँ हामीले के बुझ्नुपर्छ भने उनीहरूको आक्रोश र आवेग केमा आएको, जेनजी पुस्ताको आवेग र आक्रोश केमा आएको भनेदेखि राज्यमा व्यापक करप्सन भयो होइन, यो करप्सनले मुलुक बन्दैन भन्ने कुरा है।
हुन्छ बुढा छेत्रीज्यू, यसलाई यहाँ छोडिदिउँ, यो सबै कुरा हामीलाई थाहा छ। फागुन 21मा निर्वाचन भयो भने तपाईँ फेरिको उम्मेद्वार हो?
होइन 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 एकछिन म भन्छु। त्यसो भएपछि र राज्य अस्थिर भयो भनेपछि स्थिरतामा जानुपर्छ, सुशासन जानुपर्छ होइन, र रोजीरोटीको व्यवस्थापन गर्नुपर्छ राज्यले। राज्य सरकार चाहिँ अभिभावक जस्तो हुनु पर्यो, शासक जस्तो तपाईँको चाहिँ दमनकारी अथवा चाहिँ शोषणकारी हुनु भएन भनेर जेनजीभित्र उठ्यो होइन।
यो कुरालाई हामीले चाहिँ नजरअन्दाज गरेर एउटा समूहले के भन्नु अर्को समूहले के भन्नु भन्यो भने त्यहाँभित्र धेरै घुसपैठहरू पनि छ, यो कुरा हामीलाई थाहा छ, नेसनली छ त्यो कुरा होइन होइन
होइन, त्यो त तपाईँले नै अघि भनिहाल्नु भयो नि, पुष्पकमल दाहालको विकल्प तपाईँहरू खोज्न तयार हुनुहुन्न, विचार मान्छे होइन, विचार परिवर्तन भयो भने तयार भन्नुहुन्छ।
होइन होइन तपाईँले होइन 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 तपाईँले भन्नु यो कुरै होइन, तपाईँले होइन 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 तपाईँले होइन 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 तपाईँले यो कुरै बुझ्नु भने विकल्प हामीले विकल्प बनाएर खोजिरहेको छौँ, बुझ्नु नि।
काङ्ग्रेसका मान्छेहरू शेरबहादुर देउवाको परिवर्तन खोज्दैनन्, एमालेका केपी ओलीको विकल्प खोज्दैनन्।
हामीले त यो पार्टीले धानेन भनेर विकल्प खोजेन त महाधिवेशन गर्ने भने हो त, बुझ्नुभयो नि। तर विकल्प भनेको चाहिँ एउटा स्वरूप सिङ्गो शरीर होइन कि त, वास्तवमा मान्छेको भौतिक शरीर मात्रै होइन नि त विकल्प भनेको त।
त्यही त हो, त्यो जेनजीले चाहिँ यो मान्छेहरू चाहिँ फ्याँक, नयाँ सोच भएका मान्छेहरू ल्याऊ पनि भनेका छन्।
विकल्प भनेको चाहिँ होइन होइन यहाँ यस्तो नि सुन, त्यसो त के भने यो कस्तो भने तपाईँ हाम्रो बुझाइ कहाँ आयो भने त्यसो भए त अहिलेको प्रधानमन्त्री नै 28 वर्ष मुनिको जेनजी हुनु पर्थ्यो नि त, भएन नि त त्यो कुरो त भयो त। यो कुरा हामीले बुझ्नुपर्छ नि त। भनेको नयाँ चाहियो भने हो कि तपाईँको वास्तवमा होइन, नयाँ चाहियो भनेको त्यो नयाँ कसले दिन सक्छ त? त्यो नयाँ कोही चाहिँ होइन अहिले भएको केन्द्रीय समितिको सदस्य पनि अब आउन सक्ने भयो भने वास्तवमा मैले नेतृत्व गरेर चाहिँ म यो देशलाई अगाडि बढाउँछु, पार्टीलाई अगाडि बढाउँछु भन्यो भने उसलाई पनि त्यो म्यान्डेट छ, त्यहाँ जाने प्रतिनिधि सबैलाई छ। हामी के त अन्धभक्त भएर तपाईँको चाहिँ प्रचण्डले जे जे भन्नुहुन्छ त्यही सबै होइन भन्ने पक्षमा त छैनौँ नि त होइन। भने त्यसो भएको हिसाबले यो त अस्ति हाम्रो के अरे बैठकमै कुराहरू उठे आएका छन्, हामी व्यवस्थित ढङ्गले छलफल गर्छौँ विचारको बारेमा, कार्यदिशाको बारेमा, सङ्गठनको बारेमा सघन ढङ्गले, कोही प्रति आग्रह पूर्वाग्रह नराखिकन, कसैको फेरो नसमातिकन, कसैलाई तपाईँको चाहिँ होइन नठेलिकन हामी फेयरली के हो त भनेदेखि होइन छलफल गर्छौँ अबको कार्यदिशा कस्तो बनाउने भन्ने सन्दर्भमा चाहिँ त्यो कार्यदिशा निर्माण गर्ने सन्दर्भमा र विचार निर्माण गर्ने सन्दर्भमा चाहिँ नेतृत्व स्थापित हुने, नेतृत्व आउने कुरा हो कि त्यसले नयाँ चाहिएको छ, हामी पुरानामा अझ बस्दैनौँ वास्तवमा होइन।
हुन्छ, अब हामीसँग 4 मिनट मात्रै समय बाँकी छ। अब जिल्ला केन्द्रित हुन, अब फागुन 21 मा निर्वाचन हुँदा तपाईँ फेरिको पनि उम्मेद्वार हो?
अब पहिलो कुरो मैले भने हामीले चुनावको वातावरण बनाउनुपर्छ, पहिलो कुरो चुनावमा मुलुकलाई लानुपर्छ आम रूपमा चाहिँ। दोस्रो कुरो अब म चाहिँ उम्मेदवार हो कि होइन भन्ने कुरा मैले आम रूपमा हाम्रो पार्टी पङ्क्तिभित्र पनि परामर्श गर्नुपर्छ होइन, छलफल गर्नुपर्छ होइन। र त्यस पछाडि के हो त भने मैले आम अरू नागरिकहरूसँग पनि होइन मैले चाहिँ सुझावहरू लिनुपर्छ वास्तवमा चाहिँ होइन। यसरी हेर्दाखेरि भनेको अब सबैबाट होइन अब मेरो आवश्यकता छ होइन, अब चुनाव लड्नुपर्छ, नेतृत्व गर्नुपर्छ भन्ने कुरा आयो भने होइन म तयारै हुनुपर्छ, किन म हिजो पनि चुनाव लडेको पात्र हो होइन तपाईँको चाहिँ।
मैले चाहिँ तपाईँको इच्छा मात्रै सोधेको, मैले के भन्छु, मैले भन्ने कुरा भयो, अर्को मान्छेले के भन्नुहुन्छ, तपाईँको पार्टीको बिरु हाङबाङले तपाईँ बन्नु कि नबन्नु के भन्नुहुन्छ उहाँको भयो, विजय वनेमले के भन्नुहुन्छ उहाँको भयो, होइन?
र अब होइन इच्छा त होइन हो, अब इच्छा त होइन, हजुर हजुर
तपाईँको इच्छा चाहिँ ठ्याक्कै के हो भने?
इच्छा त यस्तो हुन्छ, अब इच्छा त हुन्छ नि होइन, इच्छा पनि गर्नुपर्छ र आवश्यकता पनि होइन ठान्नुपर्छ होइन, किन जोखिमपूर्ण अवस्थामा हामीले नेतृत्व गर्नुपर्छ भन्ने कुरामा हुन्छ। तर त्यसको लागि चाहिँ अब म हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ अब आम रूपमा सबैको सुझाव सल्लाह होइन निर्णयले मात्रै हुन्छ। अहिले नै म भएँ म हुन्छु भनेर हामीले त्यसरी चाहिँ गर्नु हुँदैन चाहिँ।
जे होस् तपाईँ इच्छुक चाहिँ हुनुहुन्छ, राजनीति गर्ने मान्छे स्वभावैले निर्वाचनसँग डराउने कुरा पनि भएन, होइन?
इच्छुक त छु म, हेर्नुहोस् हो छु। र मलाई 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 चाहिँ के लाग्छ भने मेरो तपाईँलाई भन्नु ओपनली नै मैले साथीहरूसँग पनि यता कता कुरा गरेको छु होइन, मलाई एकपटक चाहिँ ताप्लेजुङबाट निर्वाचित भएर होइन यो मुलुकको नीति निर्माण गर्ने तहमा पुगेर होइन काम गर्ने मलाई ठुलो धोको छ वास्तवमा चाहिँ होइन। अब त्यो समयले साथ चाहिँ कहिले दिन्छ होइन, अब अस्ति दिएन, अब यसचोटि अब उम्मेदवार हुन्छ हुँदैन तपाईँको चाहिँ होइन, त्यस पछाडि चाहिँ होइन जितिन्छ जितिन्छ छुट्टै कुरा हो। तर मलाई एकपटक चाहिँ यो मुलुकको संसदमा गएर नेपाली राष्ट्रका लागि, नेपालका लागि, नेपाली जनताका लागि होइन राम्रो काम गर्नुपर्छ भन्ने कुरा चाहिँ दृढतापूर्वक उभिनुपर्छ भन्ने कुरामा चाहिँ म प्रष्ट छु, त्यस कुरामा चाहिँ अलमलमा छैन।
अब 2मा 1 भन्नुपर्दा संसद पुनर्स्थापना र निर्वाचन भन्ने कुरामा तपाईँ चाहिँ निर्वाचनै हुनुपर्छ फागुन 21 मा भन्ने हो।
होइन हामीले त निर्णय नै गरिआइसक्यौँ नि, पार्टीको केन्द्रीय समितिले निर्वाचनलाई सम्पन्न गर्नको लागि, सफल पार्नको लागि लाग्नुपर्छ भनेर हामीले निर्णय नै गरिआइसक्यौँ, त्यसमा त कुनै कन्फ्युजै छैन नि तपाईँको चाहिँ। र हामीलाई के लाग्छ भने निर्वाचन नै अबको निकास उपयुक्त बाटो हो। अब संसद पुनर्स्थापना हुने कुरा यो धेरै टाढाको कुरो जस्तो लाग्छ होइन। त्यसो भएको हिसाबले हामी चाहिँ निर्वाचनमै गएर नयाँ म्यान्डेट लिनुपर्छ वास्तवमा चाहिँ। नयाँ ताजा जनादेश आइसकेपछि होइन तिनले बनाउने नियम कानुन तपाईँको सरकार भन्ने कुरा चाहिँ होइन दोस्रो कुरा हो। र म त के लाग्छ भने निर्वाचनमा ताजा जनादेश लिनुपर्छ, अब त्यस पछाडि होइन 2/3 पुऱ्याएर संविधान संशोधन गर्नुपर्छ, कार्यकारी प्रमुख चाहिँ होइन राष्ट्रपति या कार्यकारी प्रमुख भनौँ न तपाईँको चाहिँ जननिर्वाचित बनाउनुपर्छ, मुख्यमन्त्री जननिर्वाचित बनाउनुपर्छ र उसको नेतृत्वमा चाहिँ सरकार बनाउने, संसदहरू चाहिँ विधायिका भएर बस्ने यो ठाउँमा लानुपर्छ। करप्सनको विरुद्धमा के हो त भन्दा लड्न सक्ने राज्यका संरचनाहरू खडा गर्नुपर्छ। अहिले कुनै पनि राज्यका संरचनाहरू करप्सनको विरुद्धमा लड्न सक्ने खालका छैनन् वास्तवमा चाहिँ, बरु करप्सनलाई सपोर्ट गर्ने खालका छन् होइन। यसलाई के हो त भनेदेखि पुरै तपाईँको चाहिँ हामीले पुनर्निर्माण गरेर अगाडि बढ्नुपर्छ, यो आवश्यकता छ भन्ने कुरामा म त क्लियर छु।
छोटोमा अन्तिममा कृष्णबहादुर महरा सुनकाण्डमा फेरि पक्राउ पर्नुभयो, तपाईँको धारणा के हो?
अब दोषीहरूले सजाय पाउनुपर्छ, निर्दोषहरूलाई चाहिँ अब इगो साधेर कसैलाई पनि जस्तो चाहिँ कारवाही गर्नुहुन्न होइन भन्ने मेरो धारणा हो।
18 महिनापछि पक्राउ पर्नुभयो, उहाँलाई इगो साध्न पक्राउ गरिएको हो कि साँच्चै दोषी पनि हुन सक्नुहुन्छ?
त्यो त अदालतले फैसला गर्नुपर्छ, मैले भन्न सक्दिनँ, त्यो त अब भन्न सक्ने कुरा भएन। अब उहाँले सहभागिता हो उहाँको भने अब अदालतले निष्पक्ष फैसला गरोस् होइन, हामी त्यो माग गर्दछौँ। अब उहाँको दोषी ठहरियो भने उहाँ जेल जानुपर्छ होइन, त्यसमा हाम्रो चाहिँ होइन अब किन मरा जेल जानुभयो, हिजो त्यत्रो योगदान गरेको भन्ने कुरा होइन, योगदान त हिजोको पृष्ठभूमिमा हो नि त। जनयुद्धको बेलामा उहाँले योगदान गर्नुभयो, पछिल्लो चरणमा मन्त्रीहरू बनाउँदा पनि उहाँले राम्रा कामहरू पनि गर्नुभएको छ, सभामुख पनि गर्नुभएको छ। तर उहाँ सुन कारणमै तपाईँको उहाँ मुछिनु भएको छ भने त र अदालतले उहाँलाई दोषी ठहरायो भने त उहाँले सजाय भोग्नुपर्छ होइन। त्यसमा त हामी चाहिँ अब के भन्छ, अब दोषीहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरा बोरामाथि मात्रै होइन, आम रूपमा पार्टीभित्र, हाम्रो माओवादी पार्टीभित्र दोषी मान्छेहरू छ भने होइन तपाईँको चाहिँ होइन राज्यले तपाईँको चाहिँ होइन कानुन प्रयोग गरेर तपाईँ चाहिँ कारवाही गरोस्, हामी यसमा पछ्याउँछौँ। र आम हाम्रो पार्टीभित्र अरूलाई पनि गर्नुपर्छ होइन, तर इगो चाहिँ साध्नु हुँदैन वास्तवमा चाहिँ होइन।
नेकपा एमाले र नेकपा माओवादी र नेकपा एस एकीकरणको कुरा छ, अहिले एकदमै धेरै चर्चामा पनि छ, सम्भावना पनि धेरै नजिक छ भन्छन्। ताप्लेजुङका लागि यसले केही फरक पार्छ कि पार्दैन?
होइन, एकता हुनु भनेको राम्रो हो होइन। अब हामी चाहिँ एकता गरेरै जानुपर्छ भन्ने पक्षमा छौँ, तर अब हुनसक्छ कि सक्दैन त्यो त अब हेर्न बाँकी छ। एकता हुँदा राम्रो होइन। एउटा चाहिँ अब वामपन्थीहरूको अलिकति समाजवादीहरूको चाहिँ ध्रुवीकरण हुँदै अगाडि बढ्नुपर्छ होइन। मुख्यतः दुईवटा आइडियोलोजी नै हो होइन, एउटा तपाईँको चाहिँ डेमोक्रेटिक आइडियोलोजी, एउटा चाहिँ अब लेफ्टिस्ट आइडियोलोजी मुभमेन्ट हो। तपाईँको चाहिँ लेफ्टिस्टहरू एक ठाउँमा उभिँदै जान पाउँदा त राम्रो हुन्थ्यो, त्यो हामीले हिजो कोसिस पनि गऱ्यौँ, हामी सफल भएनौँ, फेरि फुटेर आयौँ। अब फेरि हामी नयाँ ढङ्गले कोसिस गर्छौँ। यो त अब सफल नहुन्जेल गरिने कुरा हो नि त होइन, सफलताको लागि होइन जस्तो चाहिँ अब कोसिस गरिरहनुपर्छ, भयो भने राम्रो हुन्छ।
अर्को तपाईँको दल होइन, अर्को दलको बारेमा तैपनि, किनभने अरू दलको बारेमा पनि समीक्षा गरिराखेका हुन्छ तपाईँहरू जस्तो राजनीति कर्मीहरूले, राजनीतिज्ञहरूले। एमाले मङ्सिरमा महाधिवेशन गर्ने भनेर भन्यो, सार्वजनिक गरेको छ अन्तिम साता। एमाले मङ्सिर अन्तिम साता महाधिवेशन गर्दै गर्दा एमालेमा नेतृत्व परिवर्तन होला? किनभने सबैले चाहिँ केपी ओलीमाथि औँला ठड्याए, तपाईँहरूले पनि त्यही नेतृत्वमाथि औँला ठड्याउनु भयो। उहाँ पुनः निर्वाचित भएर आउनुभयो, एमालेको अध्यक्ष भएर आउनुभयो भने परिवर्तन आउँछ कि आउँदैन? अनि एमाले परिवर्तन गर्न सक्छ कि सक्दैन? तपाईँको टिप्पणी के छ
अब उहाँहरूको टिप्पणी मैले गर्नु त्यति उपयुक्त होइन होइन।
एउटा राजनीतिक कर्मीको हेराइमा?
अब जस्तो उहाँहरूले महाधिवेशनको आयोजना गर्ने भनेपछि त हिजोसम्म पनि केपी ओली महाधिवेशन नगर्नेमै हुनुहुन्थ्यो नि त अस्ति होइन। त यो जेनजी आन्दोलन पछाडि त महाधिवेशनमा पुग्ने भन्ने त निर्णय गर्यो पार्टीले चाहिँ, भनेपछि त्यो एउटा राम्रो कुरा हो, सकारात्मक कुरा हो त्यो तपाईँको चाहिँ होइन। त्यहाँ गइसकेपछि अब केपी ओली नै अब अध्यक्षमा आउनुहुन्छ या उहाँले नेतृत्व हस्तान्तरण गर्नुहुन्छ या प्रतिस्पर्धाबाट कोही आउनुहुन्छ होइन, त्यो उहाँहरू पार्टीको कुरा हो, यो हामीले निर्णय लिन सक्दैनौँ बाहिरबाट चाहिँ उहाँले। तर मेरो चाहिँ कामना के छ भने, मेरो चाहिँ अब भनौँ न अब के भन्छ कामनै भनौँ न यसलाई होइन, के छ भने अब नेकपा एमाले पनि राम्रो पार्टी बनोस् होइन, त्यसो भयो भने देशको लागि हित हुन्छ। अब केपी ओलीमा अलिकति बढी निरङ्कुशता चाहिँ देखियो, उहाँको सोच्ने तरिका, उहाँको कार्यशैली, अनि सबैले अब फिलिङ गरिसक्यो कि आम नागरिकहरूले पार्टीभित्र उठिराखेको छ होइन। त्यसो गर्दाखेरि उहाँले जुन ढङ्गले सोच्नुहुन्छ नि होइन, धेरै देखियो नि, त्यो त प्रधानमन्त्री हुँदा पनि देखियो, पार्टीमा पनि देखिराखेको छ। उहाँको जो सोच्ने तरिका, मलाई व्यक्तिगत ढङ्गले उहाँप्रति कुनै आग्रह पूर्वाग्रह होइन, एमालेको कोही नेता कार्यकर्ता आग्रह पूर्वाग्रह होइन, तर जुन ढङ्गले सोचिन्छ नि, सोचाइ हुन्छ नि तपाईँको चाहिँ होइन, यो सोचाइमा चाहिँ उहाँको निकै समस्या छ हेर्नुहोस् वास्तवमा होइन।
भनेपछि उहाँ परिवर्तन भए अथवा उहाँको विकल्पमा अर्को नेतृत्व आए राम्रो।
अझै राम्रो हुन्छ होला जस्तो लाग्छ, अरू आए राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यो भने तपाईँहरूको देखाइमा विद्या भण्डारी आउनुभयो भने के हुन्छ?
अब ब्लक गर्नु भएको छ होइन, ब्लकै गर्नु भएको छ, अब उहाँहरू कसरी आउनुहुन्छ त्यो त हेर्न बाँकी छ। अब पार्टी सदस्यकै कुरा अब त्यहाँ अल्झिराखेको छ, उहाँहरूले त पार्टी सदस्यको ढोका खोलेर अब भित्र पस्नुहुन्छ कि पस्नुहुन्न होइन, के रह्यो होइन। मेरो जेनरल बुझाइ त, मेरो व्यक्तिगत बुझाइ त के थियो भने पूर्व राष्ट्रपति भएका, उपराष्ट्रपति भएका नेताहरू पार्टीमा चाहिँ नआउँदा नै राम्रो होला नि त भन्ने मेरो नर्मल बुझाइ थियो हेर्नु वास्तवमा पहिलेदेखि नै। तर उहाँहरू आइ नै सक्नुभयो, अब यता नन्दबहादुर पुन पनि आइ नै सक्नुभयो। आइसकेपछि त अब हामीले भन्नु केही रहेन, अब पार्टीले खुल्ला गरिदिन्छ गर्छ, अब विधानमा पनि नआउनु भनेको छैन, उतापट्टि संविधानले पनि रोकेको छैन चाहिँ भनेपछि उहाँको व्यक्तिगत कुरा भयो यसमा। अब उहाँले आएर म पार्टीलाई राम्रो बनाउँछु, देशलाई राम्रो बनाउँछु भन्नुहुन्छ र सक्नुहुन्छ भने त उहाँले गर्दा राम्रो हुन्छ। तर सक्नुहुन्छ कि सक्नुहुन्न, गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो त अब महाधिवेशनमा देखिहाल्छ नि त, विद्या होला, अरू कोही अरू नेताहरू हुनुहुन्छ होला होइन।
अब यता काङ्ग्रेसको पनि त्यही चर्चा छ, काङ्ग्रेसमा पनि नियमित महाधिवेशन भन्ने छ।
अब काङ्ग्रेस
शेरबहादुर देउवाको विकल्प खोज्नु ठिक हो कि शेरबहादुर देउवा ठिकै हो
मलाई के लाग्छ भने अब देउबा अलि यो पछिल्लो जेनजी पुस्तामा त को आन्दोलनमा त उहाँ सबभन्दा बढी अल्मलिनु भयो वास्तवमा शेरबहादुर देउबा होइन, सबभन्दा धेरै भोगाइ पनि उहाँले खानुभयो जस्तो लाग्छ होइन। तर शेरबहादुर देउबा एउटा मेच्योर नै नेता हो उहाँ होइन, एउटा चाहिँ। तर उहाँले सम्भवतः मलाई लाग्छ शेरबहादुर देउवाले अब नेतृत्व हस्तान्तरण गर्ने ठाउँमा सोचिराख्नु भएको छ होला जस्तो लाग्छ कि मलाई। त्यसमा चाहिँ मेरो आफ्नो बुझाइ होइन, मेरो त्यहाँको साथीहरूसँग नेताहरूसँग मेरो भेटघाट भएर कुरा पनि भएको छैन होइन, अब उहाँसँग पनि हुने कुरा भएन होइन, त्यसैले तपाईँको चाहिँ होइन। तर मलाई यसो सोच्दा मेरो एनालाइसिसमा चाहिँ अब देउवाले चाहिँ अब पक्कै नेतृत्व हस्तान्तरण गर्नुहुन्छ होला जस्तो लाग्छ।
अबको महाधिवेशनमा, होइन?
हो
यदि गर्नु भएन भने विशेष महाधिवेशन भन्ने कुरा पनि छ नि काङ्ग्रेसमा।
होइन, यस्तो हो, त्यो त यस्तो हो, विशेष भने पनि महाधिवेशन गइसकेपछि त तपाईँको चाहिँ अब नियमित महाधिवेशन 5 वर्षमा गर्ने हो भन्नु पनि होइन। अब विशेष भनेको चाहिँ अपर्झट आइपर्छ नि त होइन। अहिले कहिलेकाहीँ चाहिँ त्यो नियमित सेड्युल नआइकन चाहिँ जस्तो अहिलेको हाम्रो निर्वाचन पनि विशेष निर्वाचन जस्तो भयो नि त भन्नुहोस्, तपाईँको चाहिँ नियमित निर्वाचन भएन नि त। हो त्यस्तो हो कि पार्टीहरूको पनि विशेष भए पनि नियमित भए पनि। अब हाम्रो पनि के भएको छ भने मङ्सिरको अन्तिम सातासम्ममा महाधिवेशन गर्ने, एकता भयो भने एकताको महाधिवेशन गरेर जाने होइन, अब एकता भएन भने विशेष महाधिवेशन गरेर जाने भन्ने छ, महाधिवेशन चाहिँ गर्ने भन्ने छ हाम्रो पनि होइन।
तपाईँले छोटोमा मैले बुझेको भन्नुपर्दा काङ्ग्रेसको शेरबहादुर देउवा पनि परिवर्तन भए राम्रो, नेकपा एमालेको केपी शर्मा ओली पनि परिवर्तन भए राम्रो, विपक्षी दलहरूको पार्टीहरूको हेऱ्यो भने।
राम्रो हो,
हस् हुन्छ, हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ तपाईँलाई।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका ताप्लेजुङ इन्चार्ज खेलप्रसाद बुढा छेत्री परा। उहाँसँगको कुराकानीसँगै कार्यक्रम सुन्नै पर्ने कुराबाट बिदा माग्छौँ। नमस्ते।